आजको एउटै हो भ्लग। गिट्टी लोड गऱ्यौँ, अहिले दुई टिपमा लाग्यौँ, गिट्टी जाँदैछौँ। हिजो चाहिँ अब छुट्टीको दिन थियो, त्यति जाम थिएन। आज त छुट्टी नै छैन, जामै जाममा बसे बसे गर्नु परेछ। अब दुई टिप भयो, आज त तिन टिपमा लागिसक्यो। एक टिप बालुवा हिजो बेलुका लोड गरेर राखेको, अनि अहिले गिट्टी लग्यो, बालुवा लग्यो। अब फेरि अर्को टिप गिट्टी लिएर जाँदैछौँ। मामा अलवेज हिरो के के हो, के के हो होइन ला। अब यो गिट्टी झार्ने, त्योपछि फेरि गिट्टी नै लोड गर्ने। त्यहाँ हिजोको ढलान चाहिँ आधी आधी मात्र भएको थियो, त्यो धेरै ठुलो ढलान हो, त्यही भएर आधी मात्र ढलान भयो। अब आज आधी आधी पनि आज भ्याउँछ कि भ्याउँदैन, पुरै जामै जाम छ। अब भ्यायो भने भ्यायो, भ्याएन भने पर्सि ढलान छ। आज चाहिँ फेरि मेरो लाइसेन्सको फर्म पनि भर्न जानुपर्ने, लाइसेन्सको फर्म पनि भर्न गएको छैन। अब एकछिनमा जानुपर्छ, मामाहरू सामान झार्नुहुन्छ, त्यतिखेर म लाइसेन्सको फर्म भर्न जान्छु। त्यो पछि लाइसेन्सको अब लिखित कहिले हुन्छ, लिखितमा अस्ति भर्खर फेल भएको, फेरि लिखितमै फेल भएको म। अब लिखित फेरि के हुन्छ हेर्नुपर्छ। ल गाइज, अहिले एकछिनमा भेटौँला। अहिले चाहिँ हामी ठ्याक्कै कौशलटारको जाममा परेका छौँ, जामै जाम छ। वाइवा ट्राभल्सको पछाडि छौँ हामी। मामा केही भनिदिनु न त। हेलो नमस्ते।
Hello hello, good morning, good afternoon.
ल ल ल गाइज, अहिले भेटौँला है त। ल गाइज, हामी चाहिँ ठ्याक्क लाएर लोड गरेर हिँड्यौँ। भ्लग बनाउन बिर्सिरहेको रहेछ। मेरै बस आइदिरहेको क्या फेरि। मेरो बसहरू यसरी बाटोतिर थन्केर बसेको छ, केही भनेको छैन मेरो बस यसरी थन्केकोमा।
ड्राइभर गतिलो राख्नु पऱ्यो।
ड्राइभर गतिलो भन, यसरी रोडतिर राखिदिन्छ मेरो बस। आज चाहिँ भ्लग बनाउनै बिर्सेछ, 7 टिप हानिसक्यो। योसँग 7 भयो। त्यही कोटेश्वरमा, त्यो पछि एयरपोर्टमा, कहाँ कहाँ मोबाइलमा पनि चार्ज नभएको, याद पनि नभएको। अहिले चाहिँ हामी ठ्याक्क 7 टिपमा लागेर हिँड्यौँ, 7 टिपमा हिँड्यौँ होइन। अझै कति टिप हुन्छ, 2-4 टिप हुन्छ होला। बेलुका फेरि मसिनो बालुवा एक टिप भने जस्तो लागेको थियो। हिजो बेलुका नि एक टिप मसिनो बालुवा लोड गरेर राखेँ। हिजो 9 टिप हानियो, आज 7। थाकिएको छ, काम आउँदै आउँदैन, आएपछि एकैचोटि आउँछ। अब चट्ट लगाएर जाने, अब अनि सामान झार्ने, फेरि आउने, फेरि लोड गर्ने, फेरि झार्ने, फेरि आउने, फेरि लोड गर्ने, फेरि झार्ने। आज चाहिँ दिउँसभर रातभर त्यस्तै भयो हिजो र आज, अनि अस्ति पनि यस्तै भएको थियो। केही छैन, काम हुनुपर्छ। मैले चाहिँ लाइसेन्सको फर्म पनि भरेर आइसकेँ। लाइसेन्सको फर्म भरेर आयो, भोलि गएर बुझाउने, पर्सि लिखित। अब लिखितमा पास भयो भने निको पर्सिको दिन ट्रायल। फेरि गाडीको होइन, बाइकको भरेर आयो मैले चाहिँ। गाडीको अझै नमिलिरहेको छ मेरो चाहिँ। अब गाडीको अब अझै 1-2 हप्ता बाँकी छ थप्नको लागि। त्यो पछि अनि हिँड्ने होइन, हिँड्ने। हामी चाहिँ ट्याक्कै राधेराधेको ठुलो बिल्डिङको मुनि छौँ। ल अब एकछिनमा त्यहाँ झार्ने ठाउँमा मिल्यो भने, भ्यायो भने कन्टिन्यू गरौँला, नभए फेरि डिपोमा आएर कन्टिन्यू गर्नुपर्छ। भाइ चाहिँ त्यहीँ सोरसार गरेर बसिरह, गिटी हालेको, गिटी सोरसार गरेर। अब अहिले एकछिनमा भाइलाई नि भेटौँला। कुल्फीको गाडी छ, कुल्फी कसैले खुवाइदिन्छ भने खुवाऊ, कुल्फाले ल भन्ने पनि छ है। ल गाइज, अहिले एकछिनमा भेटौँला। ल गाइज, आज चाहिँ हाम्रो कति टिप भयो? कति टिप भयो आज हाम्रो? कति टिप भयो? 8, 7 कि 8? ल आज चाहिँ हाम्रो 9 टिप भइसक्यो होइन। मैले चाहिँ आज भ्लग किन नबना भन्दाखेरि आज नाइट टिप छ, यहाँ नाइट टिपको भ्लग चाहियो भनेर एकजनाले कमेन्ट हान्नुभएको देखाएको थिएँ मैले। ल आज चाहिँ नाइट टिपको भ्लग आउँछ। अहिले चाहिँ हामी बालुवा लोड गरेर यहाँ जाँदैछौँ। अहिले त नाइट टिप होइन, यो डे नै हो। त्यहीँ कोटेश्वरमा त्यही ढलान भएको ठाउँमै हो। 3 दिनदेखि ढलानको ढलान त फ्याम भइसक्यो। भाइको यहाँ हातभरि ठेला ठेला यस्तो भइसक्यो, मेरो हातभरि यस्तो छ, ठेलै ठेला छ हातमा।
अब आजबाट ढलान पनि सिद्धियो, भोलि त अब मजाले सुत्न पाउँछ होला। हामी चाहिँ ठ्याक्कै जाममा परेका छौँ। यो नयाँ टिमीको मामा यहाँ हुनुहुन्छ, म यहाँ छु, भाइ यहाँ छ। आज चाहिँ नाइट भ्लग हुन्छ है। मैले भ्लग सुरु गरेको चाहिँ बिहानै सुरु गरेँ गर्न चाहिँ, तर अहिले फेरि काम गर्दा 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 भ्लग गर्नै बिर्सेछ। अब फेरि सुरु हुन्छ हाम्रो भ्लग, नाइट भ्लग। अब यो लगेर अनि त्यहाँनिर ढलान गर्ने मान्छेहरूलाई फेरि कपन पुऱ्याउनु जानु छ। त्यो कपन पुऱ्याएर आएपछि अनि माटो बोक्ने भनेको छ। माटो बोक्दाखेरि अब कहाँ लाने हो, कहाँबाट बोक्ने हो त्यो चाहिँ थाहा छैन। अब ट्याक्क लगाएर जहाँनिरबाट बोक्ने हो त्यहाँ पुगेर म देखाइहाल्छु। अब ढलान गर्ने ठाउँ पनि देखाउँछु म अहिले एकछिनमा। ल गाइज, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला है त ल गाइस,
ल गाइज, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला है त।
Stay tune. ट्यु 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 ट्यु।
एयरपोर्टमा गिटी
11 4 त
चार टिप रोडा एक टिप बालु 5 टिप
गाइज, ढलान फलान चाहिँ सिद्धियो। हामी यहाँ बसिरहेको छौँ, गाडी त्यहाँ छ, लोडमै छ अझै। यो चाहिँ मामाको हेलमेट लगाएर हिँडेको, मामा उता हेर्दै हुनुहुन्छ। ल है गाइज, आज चाहिँ हाम्रो नाइट टिप नहुने भयो। ए अझै ढलान सिधै छैन, गाडी अझै लोडमै छ। भाइ त्यहाँ गाडीमा बसिरहेको। तपाईँको त अनि अर्कै रहेछ त, तपाईँको त अनि अर्कै मिसिन रहेछ त यत्रो।
अनि
लौ न, ओभरलोडको चिट काटिदिउँ। ओइ बुक्छस् चोप, ओइ मलाई टोक्ला अहिले। यहाँ छ सालो कुत्ता, नाइट टिप क्यान्सल उता। गाडी चाहिँ लोडेछ होइन। अब ट्याक्क लगाएर ढलान पार्टीहरूलाई पुऱ्याउने, त्यो पछि जाने।
रुङ्गेर पक्लक्क सुत्दिने होइन गाइस, टक्क जिउ नि दुखिरहेछ होइन, ढाड साड दुखिरहेछ, टक्क गरेर सुत्दिने हो।
ल ल भोलि ढलानै सिधै छैन, ढलान भोलि बेलुका 10 बजीसम्म हुने ढलानमा बाँकी छ अझै।
होला नि सुतिएको छैन। ए भयो आज आधी सुत्दिने हो नि त बा।
मजाले छ ढलान। अझै 6 बजेमा बालुवा लगेर, 6 बजे बालुवा लगेर अनि के अरे 7 बजे कि 8 बजीसम्ममा यहाँ गिटी लिएर, ए 6 बजे बालुवा त्यहाँ झारेर 6:30 बजे फेरि यहाँ गिटी ल्याइसक्नुपर्छ अरे।
कसरी सक्छ 6 बजी बालो गरेर आधी घन्टामा त, आधी घन्टामा लोड गर्ने गाडी उडाएर ल्याउने, उडाउने कि गुडाउने?
त्यही भएर मैले ठिक हान्दै बुढालाई उडाउने, तिम्रो म पुच्छर नि मारिदिइहाल्छु नि, उडिहाल्छु नि। ल गाइज, अहिले एकछिनमा भेटौँला। त्यो ढलान पार्टीलाई बौद्धतिर छोड्ने भन्दैछ, त्यो पछि भेटौँला हामी, फेरि से मिलेंगे। मामा चाहिँ यहाँ छ है, मामा उब्रेती बा, दुई जेठो मामा सबजना। म यहाँ छ, कुकुर यहाँ छ, त कुकुर हो भनेर कसैले त भन्नु।
त्यो त पर्दैन काट्ने जस्तो होइन।
ल गाइज, अहिले एकछिनमा ल ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै चाबेलमा आइपुग्यौँ। यहाँ ढलान पार्टीहरूलाई छोड्न आएको। मामा यता चलाउँदै हुनुहुन्छ, सालो यहाँ मेरो बत्ती बालिरहेको छ होइन होला।
कालो मान्छे त हेर फिसलाइट राख्ने मान्छे टक्क लाएर।
हामी चाहिँ ठ्याक्कै चाबेल चोकमा आइपुग्न लाग्यौँ। अब कान्छाले गीत सित पनि बजाउँदैछ। आज नाइट टिप भनेको नाइट टिप फेरि भोलि पनि ढलान आज सिद्धिएन, अनि भोलि पनि छ टिप, त्यही भएर नाइट टिप नगर्ने भनेर भनिदिएको मामालाई। अब यो मान्छेहरूलाई पुऱ्याउने, त्यो पछि डिपो जाने, अनि फेरि डिपो गएर बालुवा लोड गर्नु छ। बालुवा लोड गरेर अनि सुत्ने। भोलि बिहानै के अरे बानेश्वरमा लगेर झारेर त्यो पछि फेरि हाम्रो गिटी बालुवाको टिप छ। तिन दिन भइसक्यो राम्ररी सुत्न नि पाएको छैन, मर्ने गरी खटान परेको छ। कतिको खटान भएको छ
ए खटान त बवाल छ हाम्रो,
मामा? कतिको खटान फिल भएको?
अलिअलि
ल न, अलिअलि मात्र भएको अरे मामालाई, हामीलाई चाहिँ अलिक बढी भएको।
हामीलाई चाहिँ अलिक बढ्ने भएको छ।
अहिले बेलुका सुतेर बिहान उठ्ने बेलामा खोर्सानी अलिक बढी पर्छ जिउ दुखेर। अहिले चाहिँ हामी ठ्याक्क चाबेलबाट बौद्धतिर लाग्नेपट्टि बसिरहेछौँ। अब मान्छेहरूलाई छोड्छौँ, मान्छेहरू ढालाभरि छ। अनि त्यो पछि फेरि डिपु अहिले मान्छेहरू ओर्लिन्छ, त्यतिखेर देखाउँछु हजुरहरूलाई।
गर्नुपर्छ
ल चाबेल जाम हेर्नु होला। ल गाइज अहिले एकछिनमा भेटौँला।
यति नै त, यति नै त।
ल गाइजहरू हामी चाहिँ आइपुग्यो। सावधान झरौँ है, बिस्तारै झर्दै हुनुहुन्छ मान्छेहरू चाहिँ। अब भोलि त होला नि ढलानमा फेरि उहाँ टेकेर ओर्लिनु न, टेकेर
म पुगेर झार्ने त।
त्यहाँ उचालेर झारिदिने भन्नुभएको त। ऊ जानु न जानु ल न। ए याकको ए बुरुक्कै हालिदेऊ न, लौ न, हाइट कम हुनु नि गाह्रो छ। सबजना ल्याऊ। ल गाइज एकछिनमा भेटौँला। ल ल गाइज हामीले चाहिँ फेरि अब नाइट टिप हुँदैन भने नाइट टिप भयो। बालुवा लोड गरेर फेरि हामी बानेश्वर जाँदैछौँ। भक्तपुरबाट हिँड्यो, ठ्याक्क रोडमा जाँदैछौँ। मामा नाइट टिप हो, मामा फ्रेस हुनु भइसक्यो। मामाले नुहाइ धुवाइ गरेर फ्रेस हुनु भइसक्यो। हामी चाहिँ पसिनाले मात्रै नुहाछौँ। यो झन् यस्तो भयो। अब यो झार्ने, त्योपछि आएर फेरि अर्को बालुवा लोड गरेर बस्ने, भोलि बिहान झार्नु जानु छ होइन। अहिले चाहिँ हामी हिँड्दैछौँ। अहिले कति बजे समय हेर सालो,
अहिले 9 बज्नु लाग्यो।
अहिले चाहिँ 9 बज्नु लाग्यो। अब यो झारेर आएर अनि फेरि अर्को लोड गर्ने, लोड गरिसकेपछि त्यो पनि ट्याक्क राख्ने, अनि भोलि बिहान 6 बजे उठ्ने। हामी चाहिँ अहिले यहाँ ठ्याक्क रोडमा पुग्नु लाग्यो, राधे राधे निस्किनु लाग्यो। हामी अब यहाँ जान्छौँ, झार्छौँ, त्यो पछि अनि फेरि देखाउँछु। आज नाइट भ्लग हुन्छ, हुन्छ आज नाइट भ्लग हुन्छ। के हुन्छ
नाइट ब्लक हुन्छ।
ल आज के हुन्छ मामा?
अब सोध्नु पर्छ
के हुन्छ भन्नु न?
केही हुँदैन।
नाइट भ्लग हुन्छ, नाइट भ्लग। ल हामी चाहिँ हाइवेमा निस्क्यो। ल ल ल हाम्रो क्यामराम्यान
क्यामेराम्यान चाहिँ तपाईँ नि मलाई दिने।
होइन, लाइटम्यान। ल गाइज अहिले एकछिनमा भेटौँला है त।
त्यसै गर्नु न।
ल है गाइज हामी चाहिँ ठ्याक्कै लाएर कोटेश्वर जडीबुटीको जाममा छौँ। यहाँनिर ठ्याक्क जाम परिरह। हामी अब जाममा बसिरहेको, सामान झारेर आयो। अघि सामान झार्ने बेलामा अँध्यारो ठाउँ थियो, त्यही भएर केही देखाउन पाइएन। अहिले म्याक्स टायर खानुहोस्। यहाँ चाहिँ हामी यस्तो रमाइलो गरेर हाम्रो भाइ यता होइन ट्याक्क लाएर हिरो हिरो। ल गाइज आजको लागि चाहिँ भ्लग यति नै। अब होइन एक टिप भरौँ, त्यो पछि अनि म इन्ड गर्छु। ल गाइज अब एकछिनमा भेट्नुपर्छ, जाम खुल्यो ट्याक्क लाएर अब जाने। अहिले 10 बज्यो। ऊ हाम्रो पार्टनर उता जाँदैछन्, पार्टनर गए। ल गाइज अहिले एकछिनमा भेट्नुपर्छ, फेरि भेट्नुपर्छ फेरि। है गाइज आज चाहिँ टिफर भ्लग पनि हुन्छ हाम्रो। हाम्रो गाडी चाहिँ यही हो, हाम्रो टिफर। म चाहिँ हाइवेको बिचमा कुद्दैछु। हाम्रो गाडी चाहिँ यही हो है, 0028। ल अहिले एकछिनमा भेटौँ ल।